नमस्कार दर्शकवृन्दहरू, सदाझैँ तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म सदाझैँ तपाईहरुको लागि केही न केही नयाँ सूचना लिएर उपस्थित भइसकेको छु। आज अझ फेरि तपाईहरुलाई NPL season 2 Siddhartha Bank Nepal Premier League season 2 सँग सम्बन्धित रहेर केही सूचना तथा जानकारी दिने प्रयास गर्दै आएको छु। र नेपाल प्रिमियर लिग सिजन 2 को खेल अन्तर्गत भोलि नोभेम्बर 17 तारिकमा नेपालका 8 टिममध्ये दुईटा टिम बीच खेल हुनेछ। दुईटा टिममा जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खास बीच एकदमै प्रतिस्पर्धा हुनेछ। अघिल्लो Nepal Premier League NPL season 1 को विजेता टोली जनकपुर बोल्ट्स र काठमाडौँ त्यतिखेर चौथो टिम भएको काठमाडौँ गोर्खास बीच खेल प्रतिस्पर्धा हुने देखिएको छ। र कसले बाजी मार्ला त भोलिको नेपाल प्रिमियर लिग सिजन 2 को खेलमा? र भोलि नोभेम्बर 17 गते खेल हुनुभन्दा अगाडिको पूर्व सन्ध्यामा आज साँझ नोभेम्बर 16 मा अर्थात् आज कार्तिक 30 गते, भोलि मङ्सिर 1 गते, कार्तिक 30 गतेको दिन नेपाल सरकारका उद्योग मन्त्री कुलमान घिसिङले त्रिभुवन युनिभर्सिटी अन्तर्गत टियु क्रिकेट स्टेडियमलाई नेपाल क्रिकेट सङ्घ क्यानलाई समर्पित गर्नुभएको छ, बुझाउनु भएको छ। र त्यसमा त्यो आयोजनामा फ्लडलाइट प्याराफिट सहितको फ्लडलाइट सहित नयाँ उमङ्ग नयाँ उत्साहका साथ नेपालमा खेल cricket Nepal Premier League season 2 नयाँ उत्साहका साथ नयाँ केही उमङ्गका साथ भइरहेको छ। त्यसैले सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दहरूलाई नयाँ उत्साह र नयाँ उमङ्गका साथ यो NPL season 2 सँग रमाउनुको लागि म पनि आएको छु। तपाईहरूलाई केही सूचना प्रदान गर्नुको लागि म पनि NPL season 2 अन्तर्गत केही सूचनाहरू तपाईहरूसँग पुर्याउनुको लागि यहाँ उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरूले मनोरञ्जन लिन सक्नुहुनेछ NPL season 2 power Siddhartha Bank the festival of Himalayas. त्यसैले भोलि हुने जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खासको उद्घाटनको लागि नेपाल सरकारका प्रधानमन्त्री सुशीला कार्कीज्यू पनि आउने चर्चा चलिरहेको छ। त्यसैगरी जेनजी आन्दोलन पछिको ठुलो उत्सवको रूपमा, ठुलो ग्यादरिङको रूपमा Nepal Premier League Siddhartha Bank festival of हिमालयद्वारा प्रायोजन भएको NPL Nepal Premier League season 2 मा ठुलो सुरक्षा चुनौती पनि रहेको छ। तर के गर्ने त साथीहरू, ती सुरक्षा चुनौतीहरूलाई नेपाल सरकारले राम्रैसँग व्यवस्थापन गर्न सक्नेछ भन्ने आश व्यक्त गरेका छौँ। र यो उमङ्ग उत्साह र खेलप्रेमी दर्शकहरूको मनोभावनालाई बुझेर सम्पूर्ण देशवासी प्यारा आमा बुवा दाजुभाइ दिदी दिदीबहिनी प्यारा दर्शकवृन्दहरू, तपाईहरूले पनि देशको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै हाम्रो NPL Nepal Premier League season 2 लाई भरपूरता उमङ्गताका साथ सहयोग गरी यसलाई नेपालको खेललाई, नेपालको वर्तमान अवस्थालाई विश्वभर चित्रित गर्नको लागि सहयोग गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गरेको छु। त्यसैले आदरणीय दर्शकवृन्दहरू, भोलिको टिममा नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले भन्नुभएको छ, भोलिको खेलको लागि सबै टिकटहरू सोल्ड आउट भइसकेको हुनाले सबैले घरबाटै क्रिकेट हेरेर साथ दिएर नेपाल र नेपालीको शिर उच्चो बनाउनुको लागि सहयोग गरिदिनु हुनेछ र उमङ्गता उत्साहका साथ तपाईँले घरमा टिभीमा क्रिकेट हेरेर सहयोग गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्नुभएको छ। उहाँले विश्वास पनि व्यक्त गर्नुभएको छ। र जेनजी आन्दोलनपछिको सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै उहाँले सरकारसँग पनि आह्वान गर्नुभएको छ कि ल साथी, ल सुरक्षा निकायहरूलाई पनि सहयोग गर्नुको लागि अपिल गर्नुभएको छ। र भोलिको खेलमा, भोलिको नेपाल प्रिमियर लिग सिजन 2 को लागि जनकपुर बोल्ट भर्सेस काठमाडौँ गोर्खाजको लागि 12 जना नेपाली खेलाडीसँगै 7 जना विदेशी खेलाडीहरूको एउटै प्लेटफर्ममा आफ्ना प्रतिभाहरूलाई साझा गर्ने मौका पाउनेछन् र यो मौकाको लागि नेपाल क्रिकेट सङ्घ क्यानलाई विशेष विशेष धन्यवाद। र सबैभन्दा खुसीको कुरा त नेपालको राजधानी काठमाडौँ अन्तर्गत टियु क्रिकेट स्टेडियममा भइरहेको Nepal Premier League season 2 festival of Himalayas लाई भरपुर मनोरञ्जन, भरपुर उत्साहका साथ मनाउनुको लागि देश तथा विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी तथा विश्वभर छरिएर बस्नुभएका क्रिकेट प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरी आफ्नो खेलप्रतिको इमान्दारिता देखाउनुहुनेछ भन्ने पनि आशा व्यक्त गरेको छु। र भोलिको खेलमा काठमाडौँ भर्सेस जनकपुर बोल्ट कसले बाजी मार्ला त भोलिको खेलमा तपाईले कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ। तपाईहरुको टिम विराटनगर किङ्स हो कि तपाईहरुले सपोर्ट गर्ने टिम जनकपुर बोल्ट्स हो कि चितवन राइनोज हो कि काठमाडौँ गोर्खाज हो कि पोखरा एभेन्जर हो कि लुम्बिनी लायन्स हो कि कर्णाली याक्स र सुदूरपश्चिम रोयल कुन हो साथीहरू? खेलप्रेमी दर्शक महानुभावहरू, दर्शकवृन्दहरू, तपाईहरुले कमेन्ट गरी आफ्नो कमेन्टलाई कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र तपाईहरुलाई यस्तै सूचना तथा जानकारी दिन दैनिक म भोलिको खेलको समीक्षा सहित तपाईहरुको लागि आउनेछु। र जनकपुर बोल्ट्सको लागि खेलाडीहरू तयार तम तयार भएर बसिसकेका छन्। 12 जना नेपाली खेलाडी र 7 जना विदेशी खेलाडीहरू। नेपाली खेलाडीहरूमा अनिल शाह क्याप्टेन, विकास आग्री, सचिन भट्ट, सुभाष कंसाकार, आदित्य महता, किशोर महतो, ललित राजवंशी, आसिफ शेख, रूपेश सिंह, तुलबहादुर थापा, नारायण मयन यादव र पप्पु यादव 12 जना नेपाली खेलाडी र त्यसरी 7 जना विदेशी खेलाडीहरू सङ्गीत कुर्रे, सञ्जय कृष्णमूर्ति, जन निकोल लोप्टाई इलन र लाहिरु मिलन्था, वाने पार्नेल, लाहिरु समारकोन, इमरान ताहिर गरी जम्मा 12 जना नेपाली खेलाडी र 7 जना विदेशी खेलाडीहरू एउटै प्लेटफर्ममा भोलि जनकपुर बोल्टको तर्फबाट नेपाल प्रिमियर लिग Siddhartha Bank Nepal Premier League Festival of Himalaya Janakpur Bolts squad भोलिको लागि टिम तयार भइसकेको छ र यी खेलाडीमध्ये प्लेइङ 11को लागि को को सिलेक्ट होलान् त साथीहरू भोलिको लागि। त्यसैगरी जनकपुर बोल्ट्ससँग प्रतिस्पर्धामा उत्रिएको छ गत वर्षको फोर्थ विजेता, फोर्थ नम्बर टोली Kathmandu Gorkhas Nepal Premier League, Siddhartha Bank Nepal Premier League season 2 Kathmandu गोर्खाजका captain हुनुहुन्छ करण केसी र नेपाली 12 जना खेलाडीहरूमा करण केसी क्याप्टेन, मोहम्मद आदिल आलम, साहबाब आलम, दिपेश कणेल, रसिद खान, उत्तम मगर, सोनु देवकोटा, भीम सार्की, प्रतीक श्रेष्ठ, आकाश त्रिपाठी र तुलबहादुर थापा र सन्तोष यादव गरी 12 जना नेपाली खेलाडी हुनुहुन्छ भने 7 जना विदेशी खेलाडी बेन चार्लेसवर्थ, गेहार्ड इरास्मस, मिलन्ड कुमार, सनी पटेल, जोन सिम्पसन र रिकार्डो भास्कोनसेलस गरी 7 जना विदेशी र 12 जना नेपाली गरी 19 जना र प्लेइङ 11को लागि भोलि को पर्नेछन् तपाईहरुले पनि कमेन्ट गर्न सक्नुहुन्छ। र भोलि जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खास बीच भएको एनपिएल सिजन 2 को पहिलो खेल नोभेम्बर 17 मा भइरहेको छ भने भोलि यो खेललाई तपाईले कसरी हेर्नुभएको छ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै भोलिको लागि सम्पूर्ण खेलाडीलाई शुभकामना। र कसले जित्ला त, जनकपुर बोल्ट्सले जित्ला कि काठमाडौँ गोर्खाजले जित्ला? दुईटै टिमलाई जितको शुभकामना सहित साथीहरू कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला र म यस्तै यस्तै भिडियोहरू एनपिएल सिजनभरि नै ल्याइरहने छु। धन्यवाद।